मान्य सभामुख महोदय, हामी आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिराखेका छौँ। आर्थिक मामला मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामीले व्यवस्था गरेको कानुनी प्रबन्ध बमोजिम नै सिद्धान्त प्राथमिकता यो सभामा प्रस्तुत गर्नुभएको छ। यसमाथि छलफल सुरु भएको छ। बजेटको सिद्धान्त र प्राथमिकता भनेर जो प्रस्तुत गर्नुभएको छ, यो सिद्धान्त र प्राथमिकताको पनि एउटा सिद्धान्त छ सभामुख महोदय। त्यो सिद्धान्त भनेको सिद्धान्त प्राथमिकता यहाँ पेश गर्ने, सभामा छलफल गर्ने, मान्य सदस्यज्यूहरूले राखेका सल्लाह सुझावहरूलाई आगामी आर्थिक वर्षको बजेटको एउटा मार्गनिर्देशनको रूपमा यसलाई अङ्गीकार गर्ने, सोही बमोजिम बजेटको तयारी गर्ने, यो बजेट के अरे यो सिद्धान्त प्राथमिकताको सिद्धान्त हो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो सिद्धान्त र प्राथमिकताको पुछारमा लेखेको अङ्गीकार गरिनेछ भनेर जो लेख्नुभएको छ, यसलाई शिरमा राखेर प्रस्तुत गर्दाखेरि स्वाभाविक रूपमा पुछारमै हुन्छ, तर अङ्गीकार गर्दाखेरि यसलाई शिरमा राखेर अङ्गीकार गर्नुहुनेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अब सिद्धान्त प्राथमिकता पेश भएको छ, सधैँ हुन्छ, छलफल पनि हुन्छ, विषयहरू उनै हुन्, तर त्यो कुराले हाम्रो प्रदेशलाई छिचोलेर अगाडि बढ्नुपर्ने आवश्यकता जो छ त्यो आवश्यकता अहिलेसम्म हामीले मिट गर्न सकिराखेका छैनौँ। विगतको समीक्षा गर्दाखेरि पनि आज प्रस्तुत भएका सिद्धान्त र प्राथमिकता पनि त्यही वरिपरि घुमिराखेको स्थिति मैले देख्छु। प्रदेशको अवस्था एउटा छ, देशको अवस्था अर्को छ, दुनियाँ अर्को ठाउँमा छ। यसका असन्तुलनहरूलाई हामी कसरी सन्तुलित बनाएर त्यसपछि गएर दुनियाँसँग कर्णालीलाई कसरी हिँडाउने होला भन्ने कुराको अलिकति गम्भीर बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यसको पैरवी गर्नुपर्ने, त्यो अनुसारको कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यो आवश्यकतालाई अहिलेसम्म हामीले पहिचान गर्ने, बोध गर्ने र त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्न हामी सकिराखेका छैनौँ। यसमा मेहनत गर्नुपर्ने ठाउँमा हामी छौँ। तर अब सरकारले पनि त्यति धेरै मेहनत गरेको जस्तो डकुमेन्टले देखाउँदैन। हाम्रा बहसहरू पनि अहिले म यहाँ बोलिराखेको छु, मैले पनि धेरै मेहनत गरेर अब यो यस्तो हुनसक्छ भनेर भन्न सक्ने अवस्थामा म पनि छैन। अस्तिको यहाँ छलफल पनि सुनियो, योभन्दा पछिको पनि छलफल सुनौँला। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति हामीले गम्भीरतापूर्वक छलफल बहस गरेर कर्णालीको जे जटिलता छ यसलाई छिचोलेर अगाडि बढ्ने सन्दर्भमा हाम्रा रहेका सीमाहरूको बारेमा अलिकति बृहत ढङ्गले छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतातिर सबैको म ध्यान केन्द्रित गराउन चाहन्छु। अब दोस्रो कुरा, अब सिद्धान्तहरू यहाँ प्रस्तुत गर्नुभएको छ। सिद्धान्तहरू सरसर्ती हेर्दाखेरि ठिकै छ, तर मलाई लाग्ने कुरा के हो त भन्दाखेरि बजेट भनेको यो आय पनि हो र व्यय पनि हो। आय र व्ययको फाटबारी मात्रै त होइन, यसको आफ्नो परिकल्पना हुन्छ, यसको आफ्नो टार्गेट हुन्छ, यसको आफ्नो रणनीति हुन्छ, यसको आफ्नो कार्यनीति हुन्छ, होइन? प्रदेशलाई कहाँ पुर्याउने भन्ने, कहाँ डोर्याएर लैजाने, कहाँसम्म पुर्याउने भन्ने यसले गोरेटो मार्ग के अरे चित्र यसको हुन्छ, फाँटबारी मात्रै त होइन। तर बजेट भनेको व्यय गर्ने कुरा अथवा खर्च गर्ने कुरा सँगसँगै खर्च गर्दाखेरि अपनाउनु पर्ने त्यसपछि के अरे त्यसका सुशासनका कुरा होलान्, त्यस मितव्ययिताका कुरा होलान्, पारदर्शिताका कुरा होलान्, परिणाममुखी विकासलाई अङ्गीकार गर्ने कुरा होलान्। त्यति हुँदाहुँदै खर्चमा अपनाउनु पर्ने थुप्रै विषयहरू हाम्रो टार्गेटहरू यहाँ सिद्धान्तमा उल्लेख भए पनि हामीले आम्दानी कसरी गर्ने हो, आम्दानीको सिद्धान्त हुन्छ कि हुँदैन भन्ने म एउटा प्रश्न गर्न चाहन्छु यहाँ, होइन? आम्दानीको सिद्धान्त पछिल्ला प्राथमिकता, क्षेत्रगत प्राथमिकतामा त आम्दानीको लागि यसो गरिनेछ भन्ने केही कार्यक्रमहरू झल्याकझुलुक त देखियो, तर सिद्धान्तमा हेर्दाखेरि हाम्रो त्यो सिद्धान्त हामीले अहिलेसम्म अङ्गीकार गर्न, स्थापित गर्न हामीले सकेनौँ। यसमा त अझ प्रष्ट रूपमा के छ त भन्दाखेरि आएको हाम्रो आम्दानीको सिद्धान्त के हो भन्ने कुरामा हामीले यहाँ उल्लेख नहुँदाखेरि सिद्धान्त के अरे बजेटको यो प्राथमिकता र सिद्धान्तमा अझ सिद्धान्तमा खास गरी सिद्धान्त अपूर्ण छ भन्ने मलाई लाग्छ। एकहोरो मात्रै छ, एक पाटो मात्रै छ सिद्धान्तको, त्यो खर्चको सिद्धान्त छ, होइन? खर्चमा अब यसरी हामीले मितव्ययी बनाउने छौँ, त्यसपछि गएर यसले यसरी हाम्रो जनजीवनलाई परिवर्तन गर्न सक्नेछ भन्ने कुरा त यावत कुराहरू छन् त्यहाँ, तर आम्दानीको सिद्धान्त यहाँ नहुँदाखेरि बजेटको यो पाठ अपूर्ण रह्यो। त्यस कारणले गर्दाखेरि आम्दानीको सिद्धान्त अझ सबभन्दा बढी त खर्चका पनि केही हाम्रा सीमा समस्याहरू छन्, अझ सबभन्दा टटकारो रूपमा हाम्रो खड्किएको विषय भनेको के हो त भन्दाखेरि आम्दानीको सिद्धान्त आज हामीलाई चाहिएको हो, आम्दानीको नीति हामीलाई चाहिएको हो। त्यस कारणले गर्दाखेरि यतातिर अलिकति ध्यान पुगेन कि यतातिर ध्यान पुगोस् भन्ने म सुझाव दिन चाहन्छु। अब त्यसपछि गएर विनियोजन, अब क्षेत्रगत प्राथमिकता भनेर तपाईँहरूले यहाँ के अरे माननीय मन्त्रीज्यूले राख्नुभएको छ क्षेत्रगत प्राथमिकता। म विश्वास के गर्छु त भन्दाखेरि क्षेत्रगत प्राथमिकता राख्दाखेरि सिरानमा के राख्नुभएको छ त भन्दाखेरि हाम्रो के अरे औद्योगिकरण मार्फत उत्पादनलाई व्यवस्थित गरेर अगाडि लैजाने भन्ने कुरालाई सिरानमा राख्नुभएको छ। आजको आवश्यकता हाम्रो यो हो। यद्यपि पूर्वाधारका कुराहरूमा हाम्रो अझै अपूर्णताहरू छन्, पूर्वाधार सम्बन्धी हामीले नीति के लिने भन्ने सन्दर्भमा पनि हामी प्रष्टाप्रष्टि हुन सकिराखेका छैनौँ। तर पनि कुरा के छ त भन्दाखेरि अब अहिले यो कुरालाई हामीले उत्पादनमा त्यसपछि गएर उद्योगमा हामीले केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने प्राथमिकताको सिरानमा राख्नुभएको छ। म के विश्वास गर्छु त भन्दाखेरि प्राथमिकताको सिरानमा जे विषय राख्नुभएको छ विनियोजनको सिरानमा पनि तपाईँहरूले पक्कै पनि त्यो राख्नुहुनेछ भन्ने कुराको विश्वास यहाँ म व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सिलिङ त सबै मन्त्रालयमा पठाइसक्नुभयो होला पक्कै पनि। मलाई के विश्वास छ त भन्दाखेरि हाम्रो नीतिको कार्यक्रमको हाम्रो यो सिद्धान्तको के अरे बजेटको प्राथमिकतामा हाम्रो उत्पादन, उद्योग, व्यवसायीकरण हाम्रो प्राथमिकतामा हो भने विनियोजनको प्राथमिकतामा पनि त्यही क्षेत्र रहनु पर्दछ। त्यो अनुसार आउनुभयो भनेपछि तपाईँहरूले यो ल्याएको सिद्धान्त र प्राथमिकता र बजेट मेल खान्छ, नत्र भने यो डकुमेन्टलाई म के मात्रै भन्न सक्छु त भन्दाखेरि नत्र त्यो भएन भनेपछि यो डकुमेन्ट त शब्द सङ्ग्रह हैन, शब्द सङ्ग्रह गीतमा हुन्छ नि, एउटाले शब्द सङ्ग्रह गर्ने, अर्कोले सङ्गीत दिने, अर्कोले के अरे स्वर दिने हुन्छ नि, शब्द सङ्ग्रह मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जे प्राथमिकतामा जे राखेका छौँ त्यही अनुसारको विनियोजनको प्राथमिकता पनि आओस् भन्ने म यहाँ राख्न चाहन्छु। अब धेरै कुरा मैले यहाँ राख्नु छैन, यो के अरे पास हुने डकुमेन्ट पनि होइन, यसमा छलफल गरेर सल्लाह सुझावहरू लिएर केन्द्रित गरेर अगाडि हाम्रा क्षेत्रगत के अरे विषयहरू यसले मूलभूत रूपमा समेटेको छ। तर यसले क्लियरली के गर्न सकिन्छ भन्दाखेरि क्लियरली भिजन दिन सकिन्छ। म आशा गर्छु नीति कार्यक्रम र बजेट वक्तव्यसम्म आइपुग्दाखेरि अझ विनियोजनसम्म गइपुग्दाखेरि हाम्रा पूर्वाधारका कुराहरू, हाम्रा पर्यटनका कुराहरू, हाम्रा वनका कुराहरू, हाम्रा कृषिका कुराहरू, हाम्रा उत्पादनका कुराहरू, हाम्रा रोजगारीका कुराहरू, हाम्रा सेवा प्रवाहका कुराहरूलाई अझ क्लियरली अगाडि बढ्नेछ। त्योसँग सम्बन्धित रहेर नै यहाँ के अरे प्रदेश सभामा गम्भीरतापूर्वक छलफल बहसहरू भइरहेका छन्, यसलाई क्लियर गरेर जानु नै हुनेछ। तर अहिलेसम्म हेर्दाखेरि शब्द त सबै शब्दहरू परेका छन्, कसैले यहाँ कोही मान्यले यहाँ प्रश्न उठायो भनेपछि त्योसँग सम्बन्धित त फलानु नम्बर बुदामा छ नि त भन्न सकिने त ठाउँ छ, तर पर्यटन सम्बन्धी हाम्रो क्लियर भिजन के हो होइन, कृषि सम्बन्धी हाम्रो क्लियर भिजन के हो भन्ने कुराको क्लियरिटी आएको छैन। म विश्वास गर्छु यो प्रारम्भिक डकुमेन्ट भएको कारणले गर्दाखेरि अन्तिमसम्म गइपुग्दाखेरि यसले क्लियरिटी ल्याउने नै छ, त्यतातिर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसपछि गएर अब कृषिको कुरा म अलिकति के मात्रै राख्न चाहन्छु त भन्दाखेरि यहाँ विभिन्न विषयहरू राख्नुभएको छ। मेरो जोड कहाँ छ त भन्दाखेरि म के सुझाव दिन चाहन्छु भने हाम्रो प्रदेशमा कृषिमा हेर्दाखेरि के गरौँ त भन्दाखेरि बिउ उत्पादनलाई हामीले प्रायोरिटीमा राखेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले अलि अगाडि अघिल्लो सदनमा बिउ बिजन सम्बन्धी हामीले ऐन पनि पास गरेका छौँ। अहिले हामीले खाद्यान्न उत्पादन गरेर आत्मनिर्भर हुने कुरामा हाम्रो जमिन जे उत्पादनशील जमिन छ त्यो हिसाबले हेर्दाखेरि अलिकति हामी गाह्रै अवस्थामा छौँ होइन। बिउ उत्पादन गरेर के अरे मूल्यवान बनाएर भने यसलाई भ्यालु एड भनौँ न, भ्यालु एड गरेर बेच्दाखेरि त्यसपछि गएर हामी आत्मनिर्भर हुने बाटोतिर जान सकिन्छ। त्यस कारणले गर्दाखेरि खाद्यान्न बालीमा त्यता गरौँ, त्यसपछि गएर फलफुल लगायतका चिजहरूमा अब थुप्रै विषयहरू उठिराखेकै छन्। शिक्षामा अलिकति तपाईँहरूले वृहत कुराहरू राख्नुभएको छ। हाम्रो संवैधानिक अधिकारभित्रबाट हाम्रो जे क्षेत्र हो त्यही क्षेत्रमा केन्द्रित भएर शिक्षामा हामीले काम गरौँ। शिक्षामा काम गर्नै पर्नेछ, स्वास्थ्यमा काम गर्नै पर्नेछ। अलिकति संवैधानिक दायरा हाम्रो के हो भन्ने कुरातिर केन्द्रित भएर त्यसपछि लेख्दाखेरि लेख्ने धेरै, त्यसपछि गएर संवैधानिक दायराको कारणले गर्ने कम हुँदाखेरि भोलि यसो भनिएको थियो यसो गरिएन भन्ने कुरा धेरै आउँछन्। त्यस कारणले त्यतातिर केन्द्रित हौँ भन्ने कुरा मेरो आग्रह छ। त्यसपछि गएर अब यो कार्य विभाजनका सम्बन्धमा केही विषयहरू पनि यहाँ उठेको रहेछ। म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि मेरो प्रस्ताव के छ भने प्रदेशमा 5वटा मन्त्रालय बनाऊ। तपाईँहरू कार्य विभाजन सम्बन्धी कुराहरू अगाडि बढेको छ, अध्ययन गर्ने एउटा टिम पनि बनेको छ भन्ने मैले सुनेको छु। म सरकारलाई सुझाव के दिन चाहन्छु भने 5वटा मन्त्रालय बनाऊ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामाजिक विकास के अरे मन्त्रालय, सामाजिक विकास मन्त्रालय, त्यसपछि गएर भौतिक पूर्वाधार विकास मन्त्रालय, त्यसपछि गएर अर्थसँग जो अर्थ तथा आर्थिक मामला मन्त्रालय भन्दाखेरि त्यसले धेरै चिजहरू समेट्न सक्छ र त्यसपछि गएर कृषि तथा वन मन्त्रालय, यसका फ्याक्टरहरू मिलाएर 5वटा मन्त्रालय बनाऊ, 5जना मन्त्री बनाऊ। हामीले एकदम बाध्यकारी व्यवस्था गरौँ, 5जना मन्त्रीभन्दा बढी नहुने व्यवस्था गरौँ, 5वटा मन्त्रालय बनाऊ। 5वटा मन्त्रालय यहाँको प्रदेशको लागि मात्रै होइन, सबै 7वटा प्रदेशको लागि। मलाई के लाग्छ भने 7वटै प्रदेशको लागि 5वटा मन्त्रालय भएपछि पर्याप्त हुन्छ। त्यसकारण 5वटा मन्त्रालयमा जानुभयो भनेपछि म यो सन्दर्भमा यो सुझाव पेश गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब सभामुख महोदय, अब समय यहाँ यस्तै छ होइन, धेरै कुरा पनि पछि पनि गरौँला हामीहरू। त्यसपछि गएर अब यी सबै विषयहरू जसरी विषयको हिसाबले क्षेत्रगत हिसाबले सबै कुरा समेटिएको छ, तर अब यहाँ विषय उठ्यो नि त भूकम्पको बारेमा के हो भनेर, जस्तो भन्न सकिन्छ हामीले विपदको बारेमा लेखेका छौँ भनेर। विपदको बारेमा एक शब्द लेखिएर अहिलेको हाम्रो भूकम्पको जे समस्या छ हाम्रो प्रदेशमा, त्यो भूकम्पको समस्यालाई हामी हल गर्न सक्दैनौँ।
रोजगारीका विषयमा जे विषय यहाँ उल्लेख गरिएको छ यति मात्रै कुराले रोजगारीको समग्र आवश्यकतालाई हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसलाई पार्टिकुलरली होइन, यसलाई ठोस रूपमा हामीले नीतिमा हाम्रा सिद्धान्तमा यसलाई उल्लेख गरेर त्यसपछि गएर हाम्रो कार्यक्रममा यसलाई के अरे स्थापित गरेर अगाडि जानुपर्ने आवश्यकता हुन्छ। त्यस कारण त्यतातिर केन्द्रित भएर अगाडि बढ्ने हामीले प्रयत्न गर्नुपर्छ भन्ने मेरो आग्रह छ। प्रारम्भिक डकुमेन्ट छ, हामी छलफल बहस गर्दै जान्छौँ। मेरो जोड कहाँ हो त भन्दाखेरि तपाईँहरूले प्राथमिकतामा राखेका विषयहरू जे अहिले बजेटका सिद्धान्त र प्राथमिकतामा राख्नुभयो, प्राथमिकतामा राखेका विषयहरूमा म जोड दिएर आग्रह गर्न चाहन्छु विनियोजनको प्राथमिकतामा पनि विषयहरू परुन्, त्यो अनुसार अगाडि बढ्न सक्यौँ भनेपछि त्यसपछि गएर तपाईँहरूले लिएको सिद्धान्त नीति र त्यसपछि गएर बजेटको तारतम्यता मिल्छ। यो तारतम्यता मिल्यो भनेपछि त्यसपछि गएर सरस्वती अगाडि बढ्ने हो। तपाईँहरू भन्ने एकातिर त्यसपछि गर्ने अर्कातिर भयो भने तारतम्यता मिलेन भनेपछि त्यसपछि गएर गन्जागोल हुने विषय त्यही हो। विगतका हाम्रा अनुभवहरू, तिता अनुभवहरू के हुनु भन्दाखेरि कहीँ न कहीँ त्योसँग सम्बन्धित समस्याहरू छन्। यो समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयत्न यो सरकारले गर्नुपर्छ। त्यसको लागि हामी साथ समर्थन गर्न तयार छौँ, त्यो अनुसार अगाडि बढ्नुहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु र मैले आफ्नो विषय अन्त्य गर्छु। धन्यवाद।